हिजो आज व्यस्त दैनिकी अनि प्रविधिको प्रयोग गर्दै धेरैजसो मानिसहरूले अनलाइन मार्फत घरायसी सामान खरिद गर्ने, खानेकुराहरू मगाउने, सवारी साधनहरू बुक गर्ने प्रचलन नेपालमा पनि बढेको छ। मानिसलाई सजिलोका लागि अनलाइन सिस्टम लोकप्रिय हुँदै गएको छ, तर अनलाइनमा आफूले बुक गरेको सामान नभई अर्कै सामान आयो भने के गर्ने हो? वरिष्ठ अधिवक्ता डाक्टर रामहरी त्रिपाठीलाई त्यस्तै समस्या पर्यो। दराज अनलाइन मार्फत उनले सामान मगाए, उनको घरमा सामान ल्याइ पुर्याउने व्यक्तिले पैसा तिरेपछि मात्र सामान खोल्न दिने भने पैसा लिएपछि सामान नहेर्दै उनी डेलिभरी गर्ने व्यक्ति जो थिए उनी फर्किए, तर सामान खोलेपछि मात्र थाहा भयो आफूले मगाएको भन्दा धेरै कमसल सामान घरमा आएको रहेछ। त्यो पनि सामानमा टाँसिएको एमआरपी मूल्यभन्दा करिब दोब्बर मूल्य लेखिएको। सो सामान फिर्ता गर्ने उनले 3 महिनासम्म त्यसलाई फिर्ता गर्नको निमित्त प्रयास गरे, तर त्यो प्रयास सफल हुन सकेन। सामानको मूल्यभन्दा करिब 3000 बढी तिरेको सामान फिर्ता गर्न खोज्दा पनि दराज अनलाइनले सामान फिर्ता गर्नै मानेन। यस विषयलाई लिएर उनले हामीलाई कार्यक्रमका बीचमा टेलिफोन गरेका थिए र हामीले त्यस टेलिफोन सम्पर्कका आधारमा ध्यानाकर्षण भएसँगै उनको समस्यालाई समाधान गरियो भन्ने सोचेका थियौँ, तर समस्या झन जटिल रहेछ। आउनुहोस्, त्यसका लागि यो रिपोर्ट हेर्नुहोस्।
पछिल्ला दिनहरुमा अनलाईन बाटै सपिङ गर्ने प्रचलन बढेको छ, तर मानिसले सजिलोका लागि अनलाईन मार्फत सपिङ गर्ने गरेपछि केही अनलाइन सामान बेच्ने कम्पनीहरूले भने लुट्ने मचाएका छन्। डाक्टर रामहरी त्रिपाठीले हाम्रो लाइभ कार्यक्रममा आफूलाई दराज अनलाईन खरिद कम्पनीले ठगेको भनी गुनासो गरे।
सामानको मूल्य ५,०९९ रुपियाँ, अनि त्यसपछि डेलिभरी कस्ट 125 गरेर ५,२२४ रुपियाँ मैले तिरेको।
हजुर हजुर,
तर त्यो उसले ल्याइदिएको सामानको बक्समै लेखेको छ कि म्याक्सिमम रिटेल प्राइस चाहिँ १,२९५ त्यहीँ लेखेको छ।
त्रिपाठीले दराज अनलाईन मार्फत हकिन्सको प्रेसर कुकर मगाए जसको मूल्य ५,०९९ तोकिएको थियो। दराजको डेलिभरी गर्ने व्यक्तिले घरमा प्रेसर कुकर त पुर्याए तर आफ्नो अघि नखोल्न भने। त्रिपाठीले पछि खोल्दा उक्त प्रेसर कुकरको एमआरपी त भारु १२९५ रुपयां तोकिएको रहेछ, जसको नेपाली मूल्य २०७२ मात्रै हुन्छ। यहाँ दराजले ३०२७ रुपयां फाइदा खाएको देखिन्छ।
दराज अनलाइन भन्ने रहेछ। योले चाहिँ के गर्दो रहेछ भने मार्केटमा भएको भन्दा महँगो राखेर प्राइस राखेर बिक्री गर्ने र जुन सामान देखाइएको छ त्यो सामान नदिने, डेलिभरीमा अरू सामान पठाउने। अनि के ट्रिक लाउने रहेछ भने त्यो दराजको एउटा कभर लगाउने, खोल लगाउने, अनि पैसा नदिइकन यो खोल खोल्न पाइँदैन भन्ने, सामान हेर्न नदिने।
सामानमा राखिएको एमआरपी भनेकै म्याक्सिमम रिटेल प्राइस भएकाले सामानमा उल्लेख गरिएको भन्दा बढी मूल्य उपभोक्ताले तिर्नु नपर्ने उपभोक्ता अधिकारवादी प्रेमलाल महर्जन बताउँछन्।
अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी को मूल्यको आधारमा कुनै पनि वस्तुको अधिकतम खुद्रा मूल्य बाहेक कुनै पनि विक्रेता वा उत्पादक अथवा कसैले पनि पैतारीकर्ताले त्यस्ता वस्तुको अधिकतम मूल्यभन्दा बाहिर गएर मूल्य लिनु हुँदैन। त्यो अनुचित हो, गैर कानुनी हो, त्यो कारवाहीको भागीदार हुन सक्ने मान्यता राख्दछ।
दराजले आफूलाई ठगेको महसुस गरेपछि त्रिपाठीले सामान पुर्याउने व्यक्तिलाई मगाएको सामान नभई अर्को सामान आएकाले त्यो फिर्ता गर्न भने। ती व्यक्तिले अनलाइन मार्फत नै सामान फिर्ता गर्न मिल्ने भने। दराजको वेबसाइट हेर्नुहोस्, यहाँ सामान फिर्ता गर्न र अर्डर फिर्ता गर्न सकिने उल्लेख गरिएको छ, तर यो कहिल्यै काम गर्दैन। हामीले खोल्दा समेत पृष्ठ भेटिएन भन्छ। यो हेर्नुहोस्। आफूलाई ठगेको भनी आक्रोशित बनेका त्रिपाठीले फेरि दराजबाट केही सामान मगाए। त्यो सामान उनले उक्त सामान पुर्याउने व्यक्तिकै अघि खोलिदिए। त्यहाँ पनि एमआरपी भन्दा दोब्बर पैसा तोकिएको देखेपछि उनले सामान फिर्ता गरिदिए। अहिले सामान पुर्याउने व्यक्तिलाई कम्पनीले किन खोल्न दिएको भने उक्त सामानको पैसा उनको तलबबाट काट्ने भन्दै धम्की दिइरहेको छ। यो म्यासेज हेर्नुहोस्। दराजको सामान डेलिभरी गर्ने व्यक्ति उक्त सामानले गर्दा आफ्नो तलबबाट पैसा काटिने भनी चिन्ता व्यक्त गरिरहेका छन्। उनकै आवाजमा यो सुन्नुहोस्।
मलाई ठगेछ, 3000 मलाई बढी लियो, मलाई पैसा त्यो फिर्ता नगरेसम्म मैले लिँदै लिँदिनँ यसो यसो भन्नुभयो क्या। सकेसम्म फोन गरेर बोलाउ, नभए तिर्नुपर्छ भन्नुभयो।
दराजले उपभोक्तालाई यसरी ठगिरहेको थाहा पाएपछि हाम्रो टिम रामहरी त्रिपाठीसँग दराजको कार्यालयमा पुग्यौँ। यहाँ दराजका कर्मचारी उनले खोलेको सामानको पैसा तिर्न जवाब दिइरहेका छन्। यो हेर्नुहोस्।
तपाईँले मलाई यसको चाहिँ पेमेन्ट गर्नै पर्ने हुन्छ दाइ, र तपाईँले यहाँबाट चाहिँ दिनै पर्ने हुन्छ कि।
अब म एउटा यसमा ठगिसकेको छु, हेर्नुहोस्,
यो त म तपाईँको यो पनि सोधिदिन्छु म, यो पनि लिएर जानु पर्यो, ठ्याक्क म ठाउँ पनि भनिदिन्छु यो।
होइन, यो म ठगिसकेको छु। यो फेरि तपाईँहरूले कति ठग्नुहुन्छ भनेर मैले दोस्रो अर्डर गरेँ
तर यहाँ चाहिँ तिर्नै पर्ने हुन्छ दाइ, न त म आफैले तिर्नुपर्ने हुन्छ क्या।
ल
यो यस्तो हुन्छ यहाँ, यो प्याकेट खोलिसकेपछि होइन रिटर्नै हुँदैन।
भने म यहाँ ठगिनै पर्ने जसरी पनि।
हामीले यसरी दराजको लुट हो कि होइन भनेर सोद्धा तिनै कर्मचारी गल्ती भएको स्वीकार्छन्, तर आफूलाई बम राखेर ल्याएको भए पनि थाहा नहुने र खोलेको सामान फिर्ता नहुने बताउँछन्। यो पनि हेर्नुहोस्।
तपाईँको सामानभित्र बम राखेर ल्याए मलाई थाहा हुँदैन, भेन्डरबाट ल्याइदिने हो, हामीले डेलिभर गराइदिने हो, त्यति हो।
तपाईँ मलाई यसको कहाँ जाने
तपाईँको विचारमै पनि गलत हो नि सर, होइन र?
मलाई थाहा नै हुँदैन क्या दाइ,
होइन, तपाईँ त्यहाँ एक ठाउँ 2550 लेखिरहेको छ, अर्को ठाउँ 5200 छ,
यो सामान यो बक्सभित्र बम राखेर ल्यायो भने थाहा हुँदैन दाइ मलाई।
होइन? त्यो अहिले हेर्नु न, अहिले त गलत हो नि तपाईँले।
अहिले त गलत हो, अब मलाई थाहा छैन नि त दाइ, यसको केही थाहा नै छैन नि त।
गत कार्यक्रममा लाइभ गुनासो आएपछि अहिले भने दराजका अधिकारीले कसरी गल्ती हुन गयो त्यसको छानबिन गर्ने बताइरहेका छन्। अनलाइनमा अर्डर गरे जस्तो सामान दराजले नपठाउने अन्य व्यक्तिहरूले पनि गुनासो गरेका छन्। उपभोक्ता संरक्षण ऐन 2075 ले तोकिएको मूल्यभन्दा बढी पैसा लिए जरिवानादेखि कैद सजायको स्पष्ट व्यवस्था गरेको छ।
दर्शक महानुभावहरू, यो विषय अत्यन्त जटिल विषय छ। यस विषयमा पहिला हामी सम्बन्धित निकायसँग कुराकानी गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ सम्पर्कमा यतिखेर हाम्रो यस विषयमा कुराकानी गर्नको निमित्त वाणिज्य आपूर्ति व्यवस्था आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन। महानिर्देशकज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
सर, विषयवस्तु हाम्रो टिमले तपाईँलाई जानकारी गराएको छ। आजभोलि अनलाइनले मानिसलाई सजिलो त पारेको छ, तर एमआरपी भन्दा झन्डै दोब्बर पैसा यसरी लिन पाइन्छ अथवा यस्तो पनि हुन्छ र, अथवा आइसकेपछि सामान खोल्न पनि नपाउने, आफ्नो डेलिभरी भएको सामान सही हो कि होइन हेर्न पनि नपाउने, गलत भए पनि तिर्नै पर्ने भन्ने यस्तो बाध्यतात्मक परिस्थिति पनि हुन्छ र भने?
होइन, यस्तो चाहिँ सबभन्दा मुख्य कुरा एउटा कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के भने माध्यम चाहिँ अनलाइनको माध्यमको चाहिँ हामी कहाँ कानुन बनिसकेको अवस्था छैन।
हजुर
अनलाइन इ कमर्स होइन, इ कमर्सको हाम्रो चाहिँ वाणिज्य उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले एउटा गाइडलाइन बनाउने रणनीति बनाइराखेको छ।
हजुर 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 हजुर।
अब त्यो क्याबिनेटबाट पास भएपछि त्यसअनुसार कानुन बन्छ, अनि त्यसपछि मात्रै हामीले चाहिँ यसमा चाहिँ ठोस रूपमा चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर भन्छौँ।
तर एउटा सरी सर, मैले इन्टरप्ट गरेँ सर, मैले क्षमा चाहन्छु म।
तथापि हजुर
सर, यो त इ कमर्स इस्टाब्लिस भइसकेको छैन, बुझिन्छ, यो त पेमेन्ट गेटवेको कुरा भएन, त्यो त पेमेन्ट गेटवेको कुरा तपाईँले गर्नुभयो, पेमेन्ट कसरी लिने कसरी भन्ने कुरा
होइन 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 होइन, पेमेन्ट गेटवे त इ कमर्सको एउटा ठुलो चाहिँ माध्यम चाहिँ के अरे गेटवे हो होइन।
हो।
त्यो अब तर चाहिँ के भने अर्को कुरा चाहिँ खरिद हो, उपभोक्ता पनि ठगी हो, उपभोक्ता पनि ठगी हो होइन।
तर खरिद बिक्री त भयो नि सर, खरिद बिक्री भएपछि आपूर्ति हो। हजुर
अब यसमा दुईवटा कुरा छ, एउटा चाहिँ एमआरपी भन्दा बढी मूल्य लियो होइन, एमआरपी भन्दा बढी मूल्य लियो भन्ने कुरा कसरी थाहा भयो?
हजुर। सामान खोलेर हेर्ने बित्तिकै त्यहाँ प्रिन्टेड छ एमआरपी, म्याक्सिमम रिटेल प्राइस भनेर लेखिएको छ, त्यहाँ बकाइदा छापै हालेको छ। त्यसमाथि अनलाइन जुन कम्पनी छ त्यसले आफ्नो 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 स्टिकर हालिदिन्छ, अर्को कभर हालिदियो, त्यसमा अर्को प्राइस हालिदियो।
हो ल, अब यसमा चाहिँ त्यसो भने त्यो लेबल एमआरपीहरू डेट एक्सपायर भन्ने लेख्ने कुरा चाहिँ लेबलमा हो।
हजुर हजुर
अब त्यो लेबल केयरमेट गरेर लेबललाई चाहिँ केयरमेट गरेर उसले चाहिँ अर्को आफ्नो लेबल स्टिकर लगाएर एमआरपी भन्दा बढी लियो होइन त।
हो म्याम, लेखिएको सामानको बक्समै हुन्छ नि कति सामान, ऊ त एउटा सामान पुर्याइदिने माध्यम न हो, उसले आफ्नो प्राइस त राख्नै पाएन नि, उसले आफ्नो सर्भिस चार्ज राख्ला अथवा राख्ला, तर दोब्बर दोब्बर तेब्बरसम्म गरेका छन् मानिसहरूले भन्ने गुनासोहरू आएको छ।
अब हो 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 यसमा चाहिँ
यो पर्टिकुलर केसमा त दोब्बर प्राइस लियो।
बुझेँ। त्यसै भएको हुनाले यसमा मूल्यमा, परिमाणमा, गुणस्तरमा झुक्काई ललाई झुक्काई बिक्री गरेमा 2 लाखदेखि 3 लाख रुपियाँ अन the spot जरिमाना गर्ने व्यवस्था पनि छ हामी कहाँ होइन, त्यो कानुनमा।
हजुर
हेलो, अनि अर्को चाहिँ लेबल नलगाई बिक्री गरेमा 3 महिनादेखि 6 महिना कैद वा 50,000सम्म जरिमाना पनि भन्ने छ होइन।
हजुर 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 हजुर
अब यस्ता विभिन्न किसिमका चाहिँ कुराहरू छ केस हेरिकन, तर यो चाहिँ अवश्य नै ठगी हो भने उसले चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था पनि छ। आर्थिक वा चाहिँ स्वास्थ्यमा हानि नोक्सानी पर्यो वा आर्थिक क्षति पुग्यो भनेर चाहिँ अदालतमा क्लेम गरेर क्षतिपूर्ति पाउने व्यवस्था पनि छ होइन।
हजुर
अथवा सामान फिर्ता गर्दाखेरि सामान लिएन, अब विभिन्न कन्डिसन छ फेरि त्यो फिर्ता गर्ने पनि होइन, त्यो फिर्ता लिएन भने पनि त्यो अनुसार जरिमानाको अथवा कैदको व्यवस्था पनि छ।
हजुर।
भन्दाखेरि चाहिँ यो हामीले चाहिँ छानबिन गरेर के केस हो त्यो हेरेर हामी अवश्य नै कारवाही गर्छौँ।
जाने चाहिँ कहाँ सर, यो यसको उजुरी लिएर जाने कहाँ? अनलाइनको नियम छैन, कानुन छैन, केही छैन।
होइन होइन, मैले भन्न खोजेको उपभोक्ता ठगेको केसमा त हामीले गर्छौँ, तर एउटा कुरा चाहिँ के हो भने यो दराज.कमलाई चाहिँ अस्ति दसैँ तिहारदेखि नै यस्तो किसिमको गुनासोहरू अनलाइनहरूमा यो फेसबुकहरूमा चाहिँ आइराखेको कारणले, सोसियल मिडियामा आएको कारणले हामीले पनि अत्यन्तै चासो राखेर 1.5 महिना अगाडि यसलाई खोजी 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 हामीले चाहिँ हाम्रो कर्मचारीलाई पठाएर अधिकृतलाई पठाएर हेऱ्यौँ।
हजुर हजुर
दराज.com हेर्दाखेरि दराज.com चाहिँ एउटा चाहिँ के रहेछ भने उद्योगमा दर्ता भएको रहेछ सफ्टवेयर डेभलपमेन्ट गर्ने भनेर। तर चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्ने भन्ने तर काम चाहिँ व्यापार गर्दो रहेछ फेरि।
हजुर
अनि तर व्यापार कसरी गर्यो, किन यस्तो गरेको त आफ्नो चाहिँ उद्योग दर्ता गर्दाखेरि सफ्टवेयर डेभलप गर्ने अनि आफूले चाहिँ व्यापार गर्ने भन्दाखेरि चाहिँ हामीले त्यो एउटा प्लेटफर्म चाहिँ सिर्जना गरिदिएको हो।
हजुर।
अब यहाँ बायर र सेलर्सलाई जुटाइदिने काम हो, त्यसको सर्टेन पर्सेन्ट मात्रै कमिसन लिन्छौँ, अरू बायर र सेलरकै पूर्ण जिम्मेवार छ, बिल पनि उसैले जारी गर्छ भनेर उनीहरूले भनिराखेको अवस्था छ।
तर त्यो त उसले आफ्नो सफाइमा भन्यो दसैँदेखि भएको रहेछ, तपाईँहरूलाई अलरेडी केसहरू आएको रहेछन्, यहाँ 3 महिनादेखि ग्राहक छटपटाएर ठाउँ ठाउँमा जाँदा काहीँ नपुगेर यहाँ आएको भएको छ।
अनि यो फेरि
अब त उसले मैले ठगेँ, हामी ठग्छौँ, हामीले यो ठग्नलाई खोलेको त कसैले पनि भन्दैन। तर तपाईँहरूको नोटिसमा आइसक्दा दसैँदेखि अर्को दसैँ आइपुग्दाखेरि पनि स्थिति एउटै रहेछ।
होइन होइन हामीले उद्योगको सम्बन्धित अधिकारीसँग पनि बोलाएर छलफल गर्दाखेरि उहाँहरूले पनि यसको कोही वैदेशिक लगानीको विषय हो, अब यसलाई चाहिँ वैदेशिक लगानीको विषय भएको हुनाले यसलाई चाहिँ अलिकति चाहिँ डिटेलमा अलिकति विस्तृत रूपमा हेर्नुपर्छ भनेर हामी उद्योगसँग हामी छलफल गरिरहेका छौँ।
हजुर, अब गर्ने के त सर?
र अहिले चाहिँ
अब यसलाई अब जस्तो यो मैले एउटा मात्र आज यो केस दराज भन्ने एउटा लोकप्रिय अनलाइनको आएको छ, अन्य धेरै छन् जसको अनुगमन हुनुपर्दछ, जसलाई नियमन गर्नुपर्ने हुन्छ। यो त जसले जतिखेर जुन मन लाग्यो एउटा चिज केही सामान हालिदियो, यो सिसाको यो पेनको मैले मेरो .com मा हालिदिएँ भने मेरो .comबाट गयो, मैले आफ्नो मूल्य लगाएर आएँ, मान्छेले लियो। सबै मान्छेलाई त प्राइस थाहा हुँदैन, हेर्ने हुँदैन। यसरी त मान्छे लुटिने भयो नि सर, ठगिने भयो मान्छे।
हो एकदमै एकदम यो चाहिँ खालि के भने यसलाई चाहिँ सोसियल मिडियामा आएको कारणले मात्र हामी चाहिँ हाम्रो चासो बढेको, तर हामी कहाँ उजुरी आएको छैन है।
इमिडिएटली के गर्न सकिन्छ? हजुर
तर उजुरी नआएको केसमा पनि हामीले यस्तो व्यथितिहरूलाई बजारमा यस्ता विकृतिहरूलाई रोक्ने हाम्रो कर्तव्य हो, यसमा हामी जिम्मेवार छौँ। तर यसमा चाहिँ अस्ति जसरी चाहिँ पठाएको अथवा अरू के के केसहरू आयो नि, जस्तै ट्याक्सीहरू, अब यी कुराहरू पनि अनलाइन मार्फत भइरहेका छन्।
हजुर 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 हजुर
यी अनलाइनलाई इ कमर्सलाई व्यवस्थित गर्ने कानुनहरू बन्दैछन्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ यसलाई हात हाल्दाखेरि चाहिँ भोलि फेरि अब एक त एउटा क्षेत्र मात्रै छैन, विभिन्न क्षेत्रमा यस्ता सोसियल मिडिया मार्फत अनलाइन गरेको छ।
ठिक छ।
यसलाई हामी चाहिँ अत्यन्तै व्यवस्थित गर्नेतर्फ गृह कार्यमा त लागिरहेका छौँ।
अब पीडितलाई, अब यसलाई सर्ट बनाउँ सर, पीडितलाई भोलि उहाँ जान चाहनुहुन्छ, उहाँ कम्प्लेन गर्न चाहनुहुन्छ, उहाँ आफै एउटा कानुन व्यवसायी, उहाँ अप्ठ्यारोमा पर्नुभयो, अब कहाँ पठाउने त उहाँलाई?
तर ल हामी कहाँ पठाइदिनुहोस्, ल अब हामी कहाँ पठाउनुहोस् है।
हजुर,
हामी त्यो एमआरपीमा यदि गडबड भएर त्यस्तो त्यो अवश्य त्यो छानबिन गर्दाखेरि त्यो भेट्यो भने हामी अवश्य कारवाही गर्छौँ।
र इमिडिएटली अनलाइनहरूलाई तपाईँको मेसेज के? अनलाइन क्रेताहरूलाई अनलाइनमा सामान खरिद गर्नुहुने यो सुविधा हो, डेफिनेटली यो सुविधाको विषयमा केही कुरा भएन, तर आफू खुसी मूल्य राखेर फ्याक्ट्रीले अथवा एमआरपी भन्दा बढी मूल्य राखेर बेच्ने अनि त्यसरी खरिद गर्नेहरूका लागि तपाईँ एउटा अथोराइज्ड पर्सनको हिसाबले तपाईँको मेसेज के, तपाईँको सन्देश के?
अब म के भन्न चाहन्छु नि, त्यो अनलाइनको त भोलि कानुन बन्ला के बन्ला, त्यो अनलाइनलाई हामी नजोडौँ।
हजुर
तर आखिरमा क्रेता र विक्रेता त भयो नि, त्यहाँ त उपभोक्ता ठगियो नि, त्यो स्पष्ट प्रमाण छ।
भयो, हजुर
हामी छानबिन गर्दाखेरि भेटिन्छ भने हामीलाई उजुर गरौँ, प्रमाणसहित उजुर गरौँ अथवा त्यतिकै पनि उजुर गरौँ, हामी छानबिन गर्छौँ र त्यो केसमा हामी छानबिन गरेर त्यस्ता ठगेको केसमा हामी अवश्य नै कारवाही गर्छौँ।
हस्, अब यो जानकारी यहाँलाई गराएका छौँ। अब लिखित उजुरीका प्रक्रिया होला नि, त्यो कति गाह्रो जटिल होला, त्यही उजुरी गर्नु झन्झट भन्दा बरु होस् भइगयो भनेर त्यही उजुरीमा मान्छेको आउन जान ट्याक्सी त्यहाँ 1000 रुपियाँ खर्च होला, त्योभन्दा बढी भनेर मान्छे झल्झन मान्लान्, त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर राख्नु होला।
होइन।
तर हामी भने दर्शकहरूलाई यही भन्न चाहन्छौँ, म यहाँलाई धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। तपाईँसँग बिदा चाहन्छु र आदरणीय दर्शक महानुभावहरूलाई भन्न चाहन्छु कि अत्यन्त सजिलो भएको छ, जीवन सरल भएको छ, सहज भएको छ र जो कोहीले पनि व्यापार व्यवसाय गर्न अवश्य पाउँछ, प्रचलित नियम कानुनको अधीनमा रहेर उपभोक्तालाई नठगिकन न असहज नगरिकन व्यापार व्यवसाय गर्न पाउने छुट सबैलाई छ यो मुलुकमा। तर यसरी दोब्बर तेब्बर मूल्य लिने अनि उपभोक्तालाई 2-3 महिनासम्म रेस्पोन्स नगर्ने मात्र होइन, विभिन्न किसिमका समस्या, विभिन्न समस्याहरूमा परेका मानिसहरूलाई यो वेबसाइटमा जानुहोस् भन्दा त्यो वेबसाइटले काम नगर्ने जस्ता जुन गतिविधिहरू भएका छन् त्यो गलत कुरा हो। त्यसकारणले हामी उपभोक्तालाई सचेत बनाउन चाहन्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ।